आज हामी परमेश्वरको वचनबाट साँचो उपवास भनेको के हो भन्ने विषयमा मनन गर्नेछौँ। धेरै पटक उपवास त हामीहरू बसेका छौँ, तर त्यो उपवासले तपाईँ मेरो जीवनमा परिवर्तन ल्याएको छैन, तपाईँ मेरो जीवन बदलिएको छैन, तपाईँ मेरो हृदय बदलेको छैन भने नि त्यो परमेश्वरको नजरमा ग्रहणयोग्य हुँदैन भनेर बाइबलले सिकाउँछ। अनि आजको दिन हामी परमेश्वरलाई कस्तो खालको उपवास चाहिँ ग्रहणयोग्य हुन्छ अथवा परमेश्वरले चाहेको साँचो उपवास चाहिँ के हो त भन्ने विषयमा पनि आजको दिनमा हामी सिक्नेछौँ। मेरो प्रिय मित्र, किनभने हामी भोकै बस्नु अथवा परमेश्वरलाई खुसी तुल्याउनु अथवा विभिन्न प्रकारका हाम्रा मागहरूलाई पुरा गर्नको निम्ति धेरैपल्ट हामीहरू उपवास बसेका हुन्छौँ। तर त्यो उपवास साँच्चै पेट खाली राख्नु मात्रै भइदियो भने अथवा त्यो छाक टार्नु मात्रै भयो भने नि त्यो उपवासले कहिले पनि जीवन परिवर्तन गर्न सक्दैन र तपाईँले मेरो मागलाई पनि पुरा गर्न सक्दैन। त्यसकारण हामी हरेक विश्वासीले जान्नुपर्ने एउटा मुख्य कुरा चाहिँ वास्तवमा साँचो उपवास भनेको के हो त, साँचो उपवास चाहिँ कसरी सुरु गर्नुपर्छ भन्ने कुरालाई बाइबलले हामीलाई सिकाएको छ। वास्तवमा आजको दिन म तपाईँसँग उत्साह दिन चाहे कि तपाईँसँग म बाँड्न चाहे वास्तवमा साँचो उपवास परमेश्वरले कसरी लिनुहुन्छ त भन्दा नि यशायाको पुस्तक 58 अध्यायको 6 र 7 मा गएर तपाईँले हेर्नुभयो भने साँचो उपवास भनेको चाहिँ त्यो विषयलाई तपाईँले हेर्नुहुन्छ भने चाहिँ न्याय र करुणा चाहिँ वास्तवमा साँचो उपवास हो भनेर यहाँनिर लेखेको हामीले पाउँदछौँ। यहाँनिर पहिलो कुरा अन्यायको बन्धन फुकाल्नलाई भनेको हामीले पाउँदछौँ, दोस्रो कुरा भोकाहरूलाई भोजन दिन भनेको कुरा पाउँछौँ भने तेस्रो चाहिँ अनाथ र घर नभएकाहरूलाई आश्रय दिनु भनेर पनि लेखेको हामीले पाउँदछौँ। भन्नुको अर्थ साँचो उपवास भनेको चाहिँ अन्यायको बन्धनलाई फुकाल्नु, जुवाको डोरीलाई फुकाल्नु, अत्याचारमा परेकाहरूलाई मुक्त गराउनु र हरेक जुवा भाँचिदिनु। मैले चुनेको किसिमको उपवास यही होइन र आफ्ना भोजनहरू भोकाहरूसित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गालाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र भनिकन यशैया 58:6 र 7 मा परमप्रभुले बोल्नु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ उपवास बस्दै हुनुहुन्छ भने तपाईँको उपवासको अर्थ चाहिँ के हो त? तपाईँ के को लागि उपवास गर्दै हुनुहुन्छ? के तपाईँ अन्यायको बन्धन फुकाल्न खोज्दै हुनुहुन्छ? के भोकाहरूसित भोजन बाँडचुँड गर्दै हुनुहुन्छ? के अनाथ र विधवाहरूको निम्ति तपाईँ आश्रयको केन्द्र बन्दै हुनुहुन्छ? या तपाईँको उपवास खालि अरू कुराहरूमा समर्पित हुँदैछ? किनभने बाइबलले हामीलाई बताउँदै गरेको एउटा मुख्य कुरा चाहिँ साँचो उपवासले चाहिँ जहिले पनि अरूको निम्ति काम गर्छ है त। जब तपाईँ उपवास बस्दै हुनुहुन्छ अनि सबै कुरा तपाईँ आफ्नै आफ्नै म म म भन्ने कुरा गर्दै हुनुहुन्छ भने वास्तवमा त्यो उपवासले चाहिँ साँचो उपवास गर्दैन होला मेरो प्रिय मित्र। किनभने यशैया 58 अध्यायमा तपाईँले गएर हेर्नु भने चाहिँ साँचो उपवास भनेर त्यहाँनिर शीर्षक दिएको छ। यो शीर्षकले हामीलाई बताउँदछ यदि तपाईँ पनि आफूसँग भएका बलद्वारा, बुद्धिद्वारा, सामर्थ्यद्वारा जब तपाईँ अरूको निम्ति काम गर्न सुरु गर्नुहुन्छ भने वास्तवमा यो चाहिँ साँचो उपवास हो भनेको बाइबलले सिकाएको पाउँदछ। अनि अन्यायको बन्धन फुकाल्नु भनेको चाहिँ को त भन्दा धेरैजना मानिसहरू चाहिँ थिचोमिचोमा परेका छन्, उनीहरू स्वतन्त्र हुन चाहन्छन् तर कसै गरी पनि स्वतन्त्र हुन सकेका हुँदैनन्। धेरैपल्ट शैतानको बन्धनबाट, कतिपल्ट शारीरिक बन्धनमा परेको कारण, कतिपल्ट बिमारीको कारण, असहजताको कारण परिस्थितिले उनीहरूलाई थिचेको अवस्था हुँदछ भने यदि तपाईँ साँचो उपवासमा हुनुहुन्छ भने तपाईँको एउटै मात्र काम चाहिँ के हुनुपर्ने चाहिँ त्यो बन्धनलाई फुकाल्न सक्नु तपाईँको योजना हुने पर्ने रहेछ। जब तपाईँ यसरी त्यो भाइ अनि त्यो बहिनीको निम्ति तपाईँ लड्न सुरु गर्नुहुन्छ, उनीहरूको निम्ति त्यो बन्धनबाट उनीहरूलाई मुक्त गर्नको लागि तपाईँले आफूले आफूलाई तल्लीन बनाउनुहुन्छ भनेदेखि नि बाइबलले भन्छ त्यो उपवास चाहिँ साँचो उपवास हो मेरो प्रिय मित्र। अनि अर्को कुरा यहाँनिर हामी हेर्छौँ भने तपाईँसँग भएको भोजन चाहिँ जब भोकाहरूसित बाँडचिट गर्न थाल्नुहुन्छ नि त्यो पनि परमप्रभुले चाहेको उपवास हो भनिकन प्रभुले देखाउनुहुन्छ। आजको दिनमा आज हामी धेरैजना मानिसहरूले भन्छौँ मैले हो अन्यायको बन्धन अरू मानिसहरूको बिचमा बोलेको पनि छु, मैले अरूसँग भोजन बाँडेको पनि छु। अनि परमप्रभुले अन्तमा भन्नुहुन्छ अनाथ र घरबिनहरूलाई पनि तिमीले आश्रय दिनु भनेर पनि यहाँनिर हामी लेखेको पाउँदछौँ। भन्नुको अर्थ चाहिँ हामीले अरूको निम्ति जब कार्य गर्न थाल्छौँ नि यो उपवासले चाहिँ साँच्चै नै परमेश्वरको मन जित्दो रहेछ। किनभने यशैया 58:6 भन्छ अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न, अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वरले चुनेको उपवास चाहिँ यस्तो रहेछ नि त। अनि जब तपाईँ यो उपवास बस्नुहुन्छ भने यसले चाहिँ साँच्चै तपाईँको जीवन परिवर्तन गर्न सक्छ, यसले महिमा ल्याउँछ भनेको नि हामीले थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, लुकाको पुस्तकमा गएर तपाईँले हेर्नुभयो भने लुका 6 अध्याय 4 अध्याय जसको 19 पदमा पनि गएर हेर्नुभयो भने चाहिँ यो के हो त भन्दा नि यो चाहिँ घोषणा हो। यहाँनिर यसरी लेखेको छ लुका 4:19 पद, र परमप्रभुको प्रशस्तताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ भनेर लेखेको छ। भन्नुको अर्थ मेरो परमेश्वरसँग प्रशस्तता छ, मेरो परमेश्वरले आशिष दिनुहुन्छ भनेर घोषणा गर्नु पनि वास्तवमा साँचो उपवास हुन्छ। जब तपाईँ यो प्रकारको उपवासद्वारा प्रभुको राज्यमा जानुहुन्छ भने यसले साँच्चै नै मानिसहरूको जीवनमा आशिष ल्याउँछ अनि तपाईँलाई पनि यसले आशिष तुल्याउँदछ। अनि उपवास भनेको चाहिँ देखावटी होइन, मैले खाना खाइनँ, म यसो बसेको छु, म त्यसो गरेको छु, मैले यो गर्दैछु, म त्यो गर्दैछु। वास्तवमा चाहिँ त्यो उपवास होइन। वास्तवमा उपवासले चाहिँ जीवन परिवर्तन गर्छ। वास्तवमा उपवासले चाहिँ परिस्थितिहरूलाई परिवर्तन गर्छ भनिकन बाइबलले हामीलाई सिकाएको पाउँदछौँ। वास्तवमा उपवास बस्दै गर्दाखेरि चाहिँ तपाईँ र म धेरैपल्ट देखाउँछु, म यसो गरेँ, म त्यसो गरेँ, म यो गर्दैछु, म त्यो गर्दैछु। तर तपाईँलाई थाहा छ मत्तीको पुस्तक 6 अध्याय जसको 16 देखि 18 सम्म गएर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर गएर हामीले हेर्न पाउँदछौँ कि उपवास चाहिँ परमप्रभुले गुप्तमा गर्नलाई सिकाउनु भएको छ। जब त्यहाँनिर उपवास बस्दछौ भने तिमीहरू चाहिँ कपटीहरू जस्तो नहौ भनेर लेखेको छ। त्यहाँनिर ए कपटीहरूले चाहिँ के गर्थ्यो त भन्दा फरिसी शास्त्रीहरूले चाहिँ के गर्थ्यो भने हामी त उपवास बसेका छौँ भनेर मानिसहरूलाई देखाउँथ्यो अनि मानिसहरूलाई सान्त्वना बटुल्न खोज्थ्यो। तर प्रभुले के भन्नुभयो, तर जब तिमीहरू उपवास बस्छौ नि तिमीले आफ्नो मुखलाई धोऊ, शिरमा तेल लगाऊ अनि तिमी चाहिँ के भन्छ आफ्नो भित्री कोठामा बसिकन तिमीले परमप्रभुसँग प्रार्थना गर भनेको हामी पाउँदछौँ। भन्नुको अर्थ नि मानिसले नदेखुन् भन्न खोजेको होइन, तिमीले मुख किन धुनु पर्यो, तेल किन लगाउनु पर्यो त भन्दा नि जब मानिसले तपाईँ फ्रेस देख्छ नि त होइन, अनि फ्रेस देख्दै गर्दा चाहिँ यो नहोस् कि यो के भइरहेको छ कसैले पनि थाहा नपाओस्। भन्नुको अर्थ तपाईँ र परमेश्वर बिचको मात्रै सम्बन्ध रहोस्। वास्तवमा उपवास भनेको चाहिँ मानिससँगको सम्बन्धको कुरा होइन, मानिसले के भन्छ मानिसले के गर्छसँगको कुरा होइन। उपवास भनेको चाहिँ तपाईँ र परमेश्वर बिचको एउटा एकदमै घनिष्ठ समय हो, जुन समय तपाईँ आफ्नो परमेश्वरको उपस्थितिमा गइकन उहाँसँग आफ्नो जीवनलाई व्यक्त गर्ने समय हो। त्यसकारण तपाईँ साँचो उपवास बस्दै हुनुहुन्छ भने मानिसलाई देखाउनु होइन मेरो प्रिय मित्र, संसारका मानिसहरूबाट वायु वाउ पाउनु होइन मेरो प्रिय मित्र, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नेको नजरमा तपाईँ खडा हुनु र उहाँले तपाईँसँग भएर जिउनु चाहिँ वास्तवमा साँचो उपवास हो भनेर बाइबलले लेखेको हामीले पाउँदछौँ। तेस्रो कुरा हामीले हेर्छौँ भनेदेखि चाहिँ पश्चाताप र हृदय शुद्धिको एउटा बाटो पनि साँचो उपवास हो भनेर हामीले देख्न पाउँछौँ। यदि हामी उपवास बस्छौँ तर हाम्रो हृदय भने चाहिँ एकदमै खराब छ भनेदेखि मेरो प्रिय मित्र, यो हृदयले कहिले पनि यो हृदयले यस्तो प्रकारको हृदयको उपवास चाहिँ परमेश्वरले सुन्नुहुन्न भनेर लेखेको हामीले थाहा पाउँदछौँ। किन त भन्दाखेरि नि उपवास भनेको चाहिँ तपाईँ र परमेश्वर बिचको सम्बन्ध हो भनेर अघि हामीले सिक्यौँ भनेदेखि चाहिँ अब पापी र धर्मीको बिचको सम्बन्ध कहिले हुन्छ होला? किनभने परमेश्वरले भन्नुभएको छ जसरी म पवित्र छु तिमीहरू पनि पवित्र हुनुपर्छ। हामी पापलाई बोकेर परमेश्वरकोमा जान सक्छौँ? सक्दैनौँ नि मेरो प्रिय मित्र। त्यसकारण पश्चाताप सबैभन्दा महत्त्वपूर्ण कुरा होइन। पश्चातापले चाहिँ पापलाई धुने काम गर्छ। जब तपाईँको पश्चातापमा जीवन जिउनुहुन्छ तपाईँको हृदय शुद्ध हुन्छ भनिकन बाइबलले लेखेको छ। तपाईँले योएलको पुस्तक 2 अध्याय जसको 12 अनि 13 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, परमप्रभु घोषणा गर्नुहुन्छ अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क, आफ्नो लुगा होइन आफ्नो हृदय फटाऊ र परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। आमेन। मेरो प्रिय मित्र हेर्नुहोस् त कति मिठो र आशिषमय परमेश्वर बोल्नुहुन्छ। उहाँ भन्नुहुन्छ तिमीहरूको नि लुगा होइन, बाहिरी वस्त्र होइन, तर हृदय फटाएर म कहाँ हुँ? किन त भन्दा उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ अनि उहाँ रिस गर्नमा ढिला हुनुहुन्छ र प्रेममा भरपूर्ण हुन्छ र उहाँले विपत्ति ल्याउँदा कहिले पनि खुसी हुनुहुन्न। भन्नुको अर्थ उहाँ तपाईँ र मेरो जीवनमा कुनै पनि समस्या भएको देख्न चाहनुहुन्न, उहाँ हामीलाई आशिषमा देख्न चाहनुहुन्छ। त्यसकारण हृदयको गहिराईबाट परमप्रभुसँग फर्कनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। आफ्ना पापहरूलाई स्वीकार गर्दै पूर्ण हृदयले परमेश्वरतिर फर्कनु नै वास्तविक उपवास हो भन्ने कुरा बाइबलले हामीलाई सिकाएको छ। तर हामी के गर्छौँ? उपवास बस्छौँ, उपवास बसेको दिन मानिसहरूलाई गाली गर्छौँ, लडाइँ र झगडा गर्छौँ, ए मण्डली गएका छौँ, मण्डली जाँदै गर्दाखेरि मण्डलीभित्रै पनि हाम्रो विभिन्न प्रकारको एकअर्का विश्वासीहरूसँग एकअर्कासँग मन मिल्दैन, यो त्यस्तो फलानो त्यस्तो तिलानो त्यस्तो, यी प्रकारका विभिन्न प्रकारका नानाभाँतीका जीवनहरू हामी जिउँदैछौँ भने नि यसले कहिले पनि के भन्छ जीवन परिवर्तन गर्दैन अथवा त्यो साँचो उपवास हुन सक्दैन। त्यसकारण साँचो उपवास भनेको नि तपाईँको हृदय परमेश्वरसँग जोडिनु हो। अनि जुन हृदय परमेश्वरसँग जोडिएको हुन्छ नि त्यसले संसारका मानिसहरूप्रति कहिले पनि शत्रुभाव राख्दैन, उसले जहिले पनि प्रेमको, उत्साहको र छुटकाराको भावहरू राख्दछ। दोस्रो कुरा तपाईँले मैले याद गर्छौँ भनेदेखि चाहिँ हाम्रो स्वभावलाई चाहिँ नयाँ बनाउनु पर्छ भनेर बाइबलले सिकाउँछ। जब तपाईँ साँचो उपवासमा जिउँदै हुनुहुन्छ भने तपाईँ रिसमा, डाहामा, कलहमा तपाईँ जिउँदै हुनुहुन्छ भने कि त्यो उपवास हुन्छ? हुँदैन नि मेरो प्रिय मित्र। तर तपाईँले जब रिसलाई, कलहलाई, डाहलाई, अहङ्कार र घमण्डलाई त्यागेर प्रेम र क्षमाको बाटो तपाईँ लिनुहुन्छ भने त्यो चाहिँ वास्तवमा साँचो उपवास हो। त्यसकारण योएल 2 भने जस्तै गरी यदि तपाईँ परमेश्वरको राज्यमा जानुहुन्छ भने बाहिरी वस्त्र होइन तर हृदय फटाएर परमप्रभुकोमा जानुहुन्छ भने त्यो उपवासले साँच्चै नै जीवनमा परिवर्तन ल्याउँछ। त्यसकारण म आज हजुरलाई यो उत्साह दिन चाहे, कसरी हामी साँचो उपवास बस्ने त भन्दा नि एउटा त्यही कुरा हो, देखाउटी गरेर कहिले साँचो उपवासी हुँदैन होइन। हामीले चाहिँ के भन्छ अरूलाई अन्याय गरेर कहिले साँचो उपवास हुँदैन। हामीले उपवास, साँचो उपवासको अर्थ त अरूको लागि सहायता गर्नु, अरूको लागि वास्ता गर्नु रहेछ। साँचो उपवास भनेको त पश्चाताप र शुद्ध हृदयको कुरा रहेछ भन्ने कुरालाई हामीले बुझेका छौँ। अन्तमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ साँचो उपवास भनेको नि प्रार्थनामा जोडिएको उपवास हुन्छ मेरो प्रिय मित्र। साँचो उपवास चाहिँ जहिले पनि प्रार्थनाद्वारा।
सुरु हुन्छ, प्रार्थनामा रहन्छ र प्रार्थनामा नै अन्त हुन्छ। अनि बाइबलमा पनि उपवासका धेरैवटा विषयहरूलाई तपाईँले भेट्नुहुन्छ र ती सबै उपवासहरूमा के त भन्दा प्रार्थना चाहिँ जोडिएको हामी देख्न पाउँछौँ। दानियल उपवास बस्दा उनी प्रार्थना गरे, एस्तर उपवास बस्दा उनी प्रार्थना गरे, पाउलले कठिन समयमा पनि परमेश्वरको इच्छा जान्नको लागि प्रार्थनासहित उपवास बसेको हामीले देख्न पाउँदछौँ। अनि उपवासले हाम्रो शरीरलाई नम्र तुल्याउँछ र हाम्रो आत्मालाई परमेश्वरको स्वर सुन्नको लागि संवेदनशील र एकदमै त्यसको लागि चाहिँ के ट्युनिङ गर्ने काम पनि गर्छ। त्यसकारण उपवास भनेको नि उपवासले परमेश्वरलाई कहिले पनि बदल्दैन मेरो प्रिय मित्र। यो कुरा हामीले बिर्सिनु हुँदैन। हामीलाई लाग्छ उपवासले म परमेश्वरको हृदय बदलिन्छु, होइन। उपवासले परमेश्वरलाई होइन, उपवासले तपाईँलाई बदल्ने काम गर्छ, उपवासले मलाई बदल्ने काम गर्छ। यदि उपवासले हामी बदलेका छैनौँ भने त्यो उपवास सफल भएन भनेर बुझ्नुपर्छ। तपाईँको रिस, झगडा, लडाइँ, तपाईँको द्वेषपूर्ण हृदय, तपाईँको एकअर्काप्रतिको विचार र स्वभावहरू बदलिँदैन भने त्यो झुटो उपवास हो। त्यो उपवासले तपाईँको जीवनमा फल ल्याउँदैन कहिले पनि, किनभने साँचो उपवासले त तपाईँलाई बदल्ने काम गर्छ। जसरी दानियलले उपवास बस्दै गर्दा उनी के भएको छ? उनी बदलेका छन्। एस्तर उपवास बस्दै गर्दा के भएको छ? उनी बदलेका छन्। पाउल उपवास बस्दै गर्दा के गरेका छन्? उनी बदलेका छन्। मेरो प्रिय मित्र, परमेश्वर त जिउका त्यो हुनुहुन्छ, उहाँको स्वभाव कहिले पनि परिवर्तन हुँदैन। तपाईँ उपवास बस्नुहोस् या नबस्नुहोस्ले उहाँको स्वभावमा फरक पर्दैन, किनभने उहाँको उपवास स्वभाव त एउटै कुरा छ। उहाँ प्रेममा, दयामा, करुणामा, अनुग्रह र कृपामा फलो हुनुहुन्छ भनेर बाइबलले लेखेको छ भने अब बदलिनुपर्ने चाहिँ हामीहरू हौँ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहेँ, साँचो उपवास भनेको नि तपाईँले आफ्नो जीवनलाई बदलिकन परमेश्वरसँग जोडिनु हो मेरो प्रिय मित्र। जस्तै उदाहरणको लागि तपाईँले नेपालमा दुईवटा के भन्छ हाम्रो सिमको एउटा टावरहरू छ होइन, हामी फोन मोबाइल चलाउन सक्छौँ, कल गर्न सक्छौँ, एउटा एनटिसी एउटा एनसेल भनेर राखेको छ। अब हामीले मोबाइल चाहिँ किन्यौँ, महँगो मोबाइल किन्यौँ, अहिलेको लेटेस्ट मोबाइल किन्यौँ, तर त्यसभित्र सिम हालेनौँ भने के तपाईँको मोबाइलबाट फोन जान्छ र? त्यहाँ सबै सुविधा त छ त, तर पनि त्यहाँबाट अरू कसै मान्छेसँग तपाईँले कुरै गर्न सक्नुहुन्न। किन? किनभने तपाईँले सिम हालेको छैन। अनि उपवास भनेको नि मेरो प्रिय मित्र त्यो महँगो मोबाइल जस्तो मात्रै हो। तर उपवासलाई तपाईँले परमेश्वरसँग जोड्नलाई, उपवासद्वारा एउटा जीवन परिवर्तन गर्नको लागि नि तपाईँले त्यहाँभित्र एउटा सिम राख्नुपर्ने हुन्छ। त्यो सिम चाहिँ के हो त भन्दा प्रेमको, पश्चातापको, अनुग्रहको, कृपाको, क्षमाको, वास्ताको, दयाको कुरा। जब तपाईँ भित्र त्यो छिर्छ भनेदेखि नि त्यसपछि तपाईँ र परमेश्वर बिचको सम्बन्ध जोडिन थाल्छ अनि तपाईँले परमेश्वरसँग बोल्दै गरेका कुराले स्वर्गमा अथवा तपाईँको जीवनमा पनि त्यसले परिवर्तन ल्याउँछ भन्ने कुरा हामी बाइबलबाट सिक्न सक्छौँ। त्यसकारण यूहन्ना 58 अध्यायले जब साँचो उपवासको विषयमा सिकाउँदै गर्नुभएको छ, त्यो तपाईँले जाँदै गर्दा 8-9 पुग्दै गर्दा यसरी लेखेको छ, तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ, तिमीहरू चाँडै निको हुनेछौ, तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ, तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियौ, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण बोल्न त्याग्यौ भनेर लेखेको छ हैन। जब तपाईँले मैले यस्ता कुराहरू गर्छौँ भनेदेखि नि वास्तवमा साँचो उपवास चाहिँ यही नै हुन्छ मेरो प्रिय मित्र। त्यसकारण यदि हामीले परमेश्वरले रोज्नु भएको जस्तै उपवास बस्ने हो भनेदेखि चाहिँ हाम्रो जीवनबाट के हुने रहेछ? पहिलो कुरा हाम्रो ज्योति चाहिँ बिहानको घाम जस्तै गरी चम्कने रहेछ, हाम्रो स्वास्थ्य चाँडै नै निको हुने रहेछ। अनि हामीले पूर्ण परमेश्वर हामीले पुकार्दै गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुने रहेछ म यही नै छु भनेर। जब तपाईँ यस्तो प्रकारको उपवास बस्नुहुन्छ जीवन सफल हुन्छ, नत्र भनेदेखि त के हुन्छ त भन्दा त्यो तपाईँ र मेरो उपवास चाहिँ भोको पेट पार्नु मात्रै, मानिसलाई देखाउनु मात्रै, अथवा तपाईँ र मैले कष्ट भोग्नु मात्रै हुने रहेछ। त्यसकारण आजको दिन म हजुरहरूसँग यही उत्साह दिन चाहेँ कि वास्तवमा बाइबलले सिकाएको साँचो उपवास भनेको चाहिँ आफूलाई घटाउनु र परमेश्वरलाई बढाउनु हो। अनि जब तपाईँ आफूलाई घटाएर परमेश्वरलाई आफ्नो जीवनबाट, आफ्नो कर्मद्वारा अनि आफ्नो स्वभावद्वारा बढाउनुहुन्छ भनेदेखि नि यसले चाहिँ तपाईँको जीवनलाई साँच्चै नै परिवर्तन ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, खाना नखानु त एउटा सानो माध्यम मात्रै हो, यानि यसले तपाईँलाई कहिले पनि पवित्रतातिर, शुद्धतातिर अथवा प्रभुको महिमातिर लाँदैन। तर जब तपाईँ खाना नखाइकन तपाईँ परमेश्वरसँग भएर जिउन सुरु गर्नुहुन्छ अनि परमेश्वरले भनेका आज्ञाहरूलाई पालन गर्न सुरु गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको जीवनमा पवित्रता, तपाईँको जीवनमा सेवा, तपाईँको जीवनमा आज्ञाकारिता आउँछ अनि तपाईँ विजय बन्न सक्नुहुन्छ भनेर बाइबलमा लेखेको हामीले थाहा गर्छौँ। त्यसकारण आजको दिन म हजुरहरूसँग यही उत्साह बाँड्न चाहेँ, यदि तपाईँ जीवन बदल्ने हो भनेदेखि चाहिँ तपाईँले आफ्नो उपवासको शैलीलाई, विश्वासको क्षेत्रलाई तपाईँले बदल्नु पर्ने हुन्छ। धेरैपल्ट मण्डलीको सिकाइ के छ, हामी उपवास बस्नुपर्छ, हप्तामा एक दिन, दुई दिन, तीन दिन हामी बस्नुपर्छ अथवा महिनामा एक दुई दिन बस्नुपर्छ भन्ने कुराहरू हुन्छ, अथवा कतिजना 40 दिन पनि उपवास बसेका हुन्छौँ। बस्नु राम्रो कुरा, तर के तपाईँको जीवन बदलिएको छ कि छैन? किनभने धेरैपल्ट विश्वासीको योजना के हो? म परमप्रभुको हृदयलाई बदल्छु अनि म आशिष लिन्छु। होइन मेरो प्रिय मित्र, परमेश्वरको हृदय कहिले बदलिँदैन, होइन? परमेश्वरको हृदय सदा सर्वदा एक समान छ। त्यो हृदय चाहिँ के हो त? तपाईँलाई आशिष दिने हो। अब तपाईँ र म नै खराब छौँ, हाम्रो स्वभाव खराब छ, हाम्रो जिआई खराब छ, हामी लडाइँ झगडा ईर्ष्या क्रोध नाना थरीका नाना भाँतीका कुराहरू हामी गरेर जिरहेका छौँ भनेदेखि परमेश्वरबाट हामीलाई आशिष आउँछ? आउँदैन कहिले पनि। आज साँझको दिनहरूमा तपाईँ हामी हेर्छौँ नि, हामी रातैभरि मोबाइल चलाएर बस्छौँ अनि बिहान टाउको दुख्छ अनि हामी प्रार्थना गर्छौँ नि निको होस् भनेर। मेरो प्रिय मित्र, त्यो त प्रार्थना गर्ने माहौल होइन नि त। प्रार्थना गर्नु खराब भन्न खोजेको होइन। तपाईँ रातभरि त्यहाँनिर मोबाइल चलाएर बसेपछि त्यसले विभिन्न प्रकारको विकिरणहरू छर्छ जसले तपाईँको शरीरलाई आलस्य तुल्याएको छ, तपाईँको जीवनमा बिमार ल्याएको छ भनेदेखि तपाईँले छोड्नुपर्ने चाहिँ के हो? मोबाइल चलाउनलाई रातभरि होइन मेरो प्रिय मित्र। तपाईँ 9 बजीसम्म तपाईँले आफ्नो गर्ने काम गरिसकेर मोबाइललाई थन्काएर तपाईँ सुत्नुभयो भने भोलि बिहान तपाईँ छिट्टो उठ्न सक्नुहुन्छ, तपाईँको जीवन फ्रेस हुन्छ, तपाईँको टाउको दुख्दैन, तपाईँको भोलिको काम ठिक हुन्छ, सबै कुरा सफल हुन्छ। अनि हामी धेरैपल्ट त्यो गर्दैन। हामीलाई के छ, हामी राति 1-2 बजीसम्म मोबाइल चलाएर बस्ने अनि बिहान पनि हामीलाई फ्रेस चाहिएको छ। कि त्यो सम्भव छ र मेरो प्रिय मित्र? किनभने परमेश्वरले बनाएको शरीरलाई काम पनि चाहिन्छ, यसलाई आराम पनि चाहिन्छ, यसलाई माम पनि चाहिन्छ। तिनैवटा कुरा जब ब्यालेन्समा हुन्छ भने न आशिष पाउने हो, नत्र भनेदेखि त कहीँ न कहीँ समस्या भइ नै हाल्छ नि मेरो प्रिय मित्र। तपाईँले आफ्नो बगैँचामा रोपेको एउटा फुलको बोटलाई हेर्नुहोस् त, तपाईँले दैनिकी रूपमा पानी हाल्नुभयो भने त्यो कस्तो हरियो हुन्छ, लहलहाउँदो हुन्छ, त्यसले समयमा फुल दिन्छ, त्यसलाई मल हाल्नुभयो भने समयमा फल दिन्छ, फुल दिन्छ। तर तपाईँले त्यसलाई एक हप्ता, 2 हप्ता, एक महिना पानी नहाल्नुहोस्, मल नहाल्नुहोस् त त्यो मरेर जान्छ त, होइन? अनि हामीले त्यहाँ प्रार्थना गरेर भो र यो फुलको बोट मर्यो त्यसलाई बचाइदिनुहोस् भनेर भो र होइन नि मेरो प्रिय मित्र। हामीले समयमा के गर्नु पर्यो? फुल र बोटलाई अथवा कुनै पनि गार्डनमा भएका त्यहाँनिर बोट बिरुवालाई हामीले पानी हाल्नु पर्यो, मलजल हाल्नु पर्यो। त्यसपछि हामी प्रार्थना गर्नु पर्यो, प्रभु मैले रोपेको, मैले गरेको मेहनतमा तपाईँ मलाई आशिष गर्नुहोस्। तर आज धेरैपल्ट हामी मेहनत गर्दैनौँ, हामी मेहनत गर्न चाहँदैनौँ अनि हामी फोकट्टेमा धेरै आशिष पाउन चाहन्छौँ, फोकट्यामा हामी वृद्धि हुन चाहन्छौँ, तर त्यो सम्भव हुँदैन मेरो प्रिय मित्र। त्यसकारण आजको दिन साँचो उपवास भनेको नि मेरो प्रिय मित्र तपाईँको जिआई हो, तपाईँको प्रभुसँगको सम्बन्ध हो। साँचो उपवास भनेको तपाईँको छिमेकीसम्मको तपाईँको बोली र व्यवहार हो। तपाईँको साँचो उपवास भनेको तपाईँको मण्डलीको पास्टर अगुवासँग तपाईँले बोल्ने, व्यवहार गर्ने र जिउने परिस्थिति हो मेरो प्रिय मित्र। यदि तपाईँ असल प्रकारले आफ्नो अगुवाहरूसँग बोल्न सक्नुहुन्न, छिमेकीसँग बोल्न सक्नुहुन्न, आमा बुवासँग बोल्न सक्नुहुन्न, परिवारसँग तपाईँको राम्रो सम्बन्ध छैन भने के तपाईँको जीवनबाट साँचो उपवास हुँदैछ? छैन मेरो प्रिय मित्र, हुँदैन मेरो प्रिय मित्र। सुन्दा तितो लाग्ला तर सत्य यही नै हो। किनभने परमेश्वरको वचनले भनेको छ, तैँले देखेको भाइलाई त प्रेम गर्न सक्दैनस् भने तैँले म नदेखेको परमेश्वरलाई प्रेम गर्छस् गर्दैनस् भनेर प्रभुले भन्नुहुन्छ। त्यसकारण आजको दिन साँचो उपवास बस्ने हो भनेदेखि तपाईँले आफ्नो देखेको भाइलाई प्रेम गर्न सुरु गर्नुहोस्। तपाईँको नजिकको सम्बन्धसँग तपाईँको असल घनिष्ठ सम्बन्ध मिलाउन थाल्नुहोस्। किनभने जब तपाईँको नजिकको सम्बन्ध ठिक हुन्छ भने नि तपाईँको स्वर्ग टाढा भएको सम्बन्ध ठिक हुन थाल्छ। तपाईँ र मैले आज यसरी नै प्रभुको राज्यमा अगाडि बढ्यौँ भने यसले जीवन परिवर्तन गर्छ। हामी प्रभुको राज्यमा अगाडि गयौँ भने यसले तपाईँ मेरो जीवनमा आशिष ल्याउँछ, नत्र भनेदेखि त हामीलाई मृत्युको ढोकाले कुरेर बसेको छ। त्यो चाहिँ शैतान हो मेरो प्रिय मित्र, त्यो ढुकेर बसेको छ, कहाँनिर फेला पारौँ यसलाई खाइहालौँ भनिकन कुरिबसेको छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, साँचो उपवास भनेको नि तपाईँको जीवन परिवर्तन हो, तपाईँको स्वभाव परिवर्तन हो, तपाईँको हृदय परिवर्तन हो। अब कसरी थाहा गर्ने त भन्दा नि तपाईँले आफ्नो परिवारसँगको सम्बन्धलाई एकचोटि हेर्नुहोस्। तपाईँको आमा बुवासँग बोल्दा कसरी बोल्नुहुन्छ, आमा बुवा छोराछोरीसँग बोल्दा कसरी बोल्नुहुन्छ, छरछिमेकसँग बोल्दा व्यवहार गर्दा कसरी गर्नुहुन्छ, त्यही नै हो साँचो उपवास तपाईँले गर्नुभयो या गर्नु भएन। जब तपाईँ यसरी जिउनुहुन्छ यसले तपाईँको जीवन परिवर्तन गर्नेछ र तपाईँलाई आशिषको माहौलमा परमेश्वरसँग जोड्नुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामी हरेकलाई भर्नुहोस् र हाम्रो जीवनबाट तपाईँको महिमा लिनुहोस्। किनभने हामी जान्दछौँ हामी दुर्बल मानिसहरू, पापमा फँसेका मानिसहरू, धेरैवटा कष्ट, बिमार र समस्याले खेदिएका मानिसहरू आज साँचो उपवासको विषयमा सिक्दै गर्दा हामी चुकेका भागहरू तपाईँले देख्न दिनुभएको छ। अनि तपाईँको वचन सुन्ने तपाईँका छोराछोरीहरूलाई पनि त्यो भाग देख्न दिएर प्रभु उहाँहरूको हृदयमा तपाईँ बोल्नुहोस् अनि तपाईँले नै उहाँहरूको जीवन, स्वभाव र शरीरलाई परिवर्तन गरी तपाईँको आशिषसँग वृद्धि गरी लैजानुहोस्। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अब तपाईँ परम प्रभु नै हाम्रो किल्ला र शरण स्थान भइदिनुहोस्। हामी जहाँ चुक्दै र लड्दैछौँ त्यो क्षेत्रमा हामीलाई विजय दिइकन आशिष गर्नुहोस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको प्रेमले हाम्रो जीवन बदलिएको छ र अझै धेरै बदलिँदै जानेछ र वास्तवमा हाम्रो उपवास सफल पनि हुनेछ। यसको लागि हामी परमेश्वरसँग प्रार्थना सधैँभरि नै गर्नेछौँ। तपाईँले मेरो लागि प्रार्थना गरिदिनु होला, म हजुरको लागि प्रार्थना गर्छु। किनभने हामी एक दोस्रालाई गर्दै गर्दा स्वर्ग हामीसँग जोडिनेछ र हाम्रो जीवनबाट प्रभुको आदरणीय महिमा पनि बढ्नेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र सुन्ने र हेर्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। जब तपाईँ यो भिडियोहरू कुनै भाइ बहिनीको निम्ति सेयर गर्नुहुन्छ, आफ्नो मित्रहरूको निम्ति सेयर गर्नुहुन्छ, तपाईँले त आशिष पाउनुभयो, त्यो छोराछोरीले पनि आशिष पाउनेछन् र त्यसद्वारा तपाईँको जीवनमा अझै ठुलो बढोत्तरी र अझै ठुलो प्रभुको अनुग्रह पनि खडा हुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, विशेष तपाईँलाई धेरै धन्यवाद। अब हामी बेथेल भवन मर्मतको लागि तपाईँले गर्नुभएको प्रार्थना र सहायताको निम्ति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि हामीलाई धेरैवटा खाँचो छ, प्रार्थना गरिदिनु होला। तपाईँहरू सक्नुहुन्छ भने आफ्नो मुठीहरूलाई खोल्न सक्नुहुन्छ र हामीसँग जोडिकन बेथेल मण्डली अनि बेथेल परिवार तपाईँको परिवार हो, तपाईँको मण्डली हो, यससँग रहिकन सहकार्य गर्दै अगाडि बढ्न सक्नुहुनेछ। र यदि तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।